प्रविधि बदलियो, दिन बदलियो र हामीलाई लाउने आरोप पनि बदलिएको। साथीहरू, 2051 सालसम्म अगाडि हामी निर्वाचनमा भोट माग्दै जाँदा कम्युनिस्टहरूलाई, कम्युनिस्ट पार्टीलाई लागिने आरोप के थियो भने कम्युनिस्टलाई भोट दियो भने त 60 वर्ष माथिकालाई गोली हान्छ भनेर हाम्रा विरुद्धमा उचालियो र धेरै ज्येष्ठ नागरिकहरूलाई हाम्रा विरुद्धमा प्रयोग गरियो। जब 51 सालमा नेकपा यमाले चुनाव जितिसकेपछि वृद्ध भत्ता गरिसकेपछि त्यो एजेन्डा सकियो। आज गोली हान्छ भनेर गालामा हान्ने ज्येष्ठ नागरिक हुनुहुन्छ। यमालेको पक्षमा जनमत तयार भएको छ। तर आज 82मा आइपुग्दा 79देखि 82को अवस्था के भयो भने अब यो देशमा बुढाबुढीलाई उचालेर, वृद्ध वृद्धलाई उचालेर नेकपा यमालेको विरुद्धमा लाग्न सकिँदैन भनेर नयाँ पुस्तालाई उचालिएको छ। नयाँ पुस्तालाई पुराना पुस्ताको विरुद्धमा उचाल्ने कोसिस गरेको छ। तर मलाई के लाग्छ भने नयाँ पुस्ता, जेनजी पुस्ता भनेका हाम्रा मुटु हुन्, हाम्रा छोराछोरी हुन्, हाम्रा ढुकढुकी हुन्, हामीसँग उनीहरू जोडिएका छन् भन्ने कुरा तिनीहरूले बुझेका छैनन्। तिनीहरूको बालपनलाई, तिनीहरूको सोझोपनलाई, तिनीहरूको इमान्दारीपनलाई दुरुपयोग गरेर आज चाहिँ समाजमा एक किसिमले विध्वंस मचाउने त्यो कामहरू चाहिँ गरिरहेको।